पञ्चदशोऽध्यायः। श्री गणेश श्री षटमुख चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई श्री गणेशको श्री षटमुख कुमारको उत्पत्ति भएको र तारकासुरको कथा सुनाउँछु। श्री महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै बस्दै जाँदा एक दिन पार्वतीले शरीरमा बकुवा घस्ता निस्केका मैलको मूर्ति बनाई द्वारपाल बनाई राख्नु भएको थियो। त्यस बखतमा महादेव बाहिर जानुभएको थियो। फर्किएर घरमा जाँदा त्यो द्वारपालले भित्र जान दिएन। त्यो देखेर श्री महादेवले क्रोधित भई त्यसको शिर काटी भित्र प्रवेश गर्नुभयो। महादेवलाई देखि पार्वतीले हजुरलाई ढोकामा कसैले रोकेन भनी प्रश्न गर्नुभयो। रोक्न त खोज्दै थियो, तर त्यसको शिर काटी दिएर आए, यति महादेवले भन्नुभयो। यो सुनि पार्वतीले, हे भगवान, त्यो त मेरो पुत्र हो, बडो विघ्न पर्न गएछ भनी करुण भावले रुन र सुर्ता गर्न लाग्नुभयो। यस्तो देखि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, मैले नचिनेकोले गर्दा भुलमा परेछु, तर म त्यसलाई जसो गरेर भए पनि जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। यसरी पार्वतीको मन बुझाई आफ्ना गणहरूलाई डाकी महादेवबाट आज्ञा भयो, हे गण हो, तिमीहरू चारै दिशामा जाओ, त्यहाँ पहिले जसलाई आफ्ना सामुमा देख्छौ त्यसको शिर लिएर आओ भनी चन्द्रबाण दिई पठाउनुभयो। गणहरू चारै दिशामा खोज्दै जाँदै थिए। सामुन्नेमा एउटा हात्ती देखा पर्यो र त्यसैलाई चन्द्रबाण प्रहार गरेर बाण गराए, प्रहार गरे। बाण गएर हात्तीका घाँटीमा लागो र टाउको चुडायो। त्यो हात्तीको शिर लगी गणहरूले श्री महादेवका अगाडि राखिदिँदै भने, हे ईश्वर, हजुरको आज्ञा अनुसार सर्वप्रथम हामीले यसैलाई देख्यौं र शिरलाई ल्याउँदैछौँ। यसपछि त्यो हात्तीको शिर लगी ढोकेका मूर्तिमा जोडिदिनुभयो। त्यसको नाउँ गणेश भन्ने राखिदिनुभयो। तहाँ उपरान्त श्री महादेव पार्वतीका साथ भुली घरभित्र मात्रै रहन लाग्नुभयो। यो बुझेर इन्द्रले अग्निलाई डाकेर आज्ञा गरे, हे अग्नि, श्री महादेव पार्वतीका साथ भुलिरहनु भएकाले यो ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर उहाँलाई काशीपुरमा ल्याउनु पर्यो। इन्द्र महाराजको आज्ञालाई शिरोपर गरी अग्निले हौस भनी कैलाश दरबार पुगी भित्र जान लाग्दा ढोकेले रोक्दा भए। अग्निले पनि वायुको रूप लिई ढोकाका माझको ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप लिई श्री महादेव पार्वतीका एकान्त स्थलमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध हुनुभएका महादेवको तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखि जगत माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो। रिसाएका श्री महादेवलाई शान्त गराउँदै श्री पार्वतीले भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो वचन सुनि श्री महादेवले आफ्नो वीर्य लिनुभई लौ भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्किए। यसरी वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र साह्रै डराई गङ्गाका तीरमा गएर कुशघारीमा निलेको वीर्य उकेलिदिए। त्यो वीर्य वनमा आगो बले झैँ देखिन थाल्यो। त्यसै बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँनेर पुगे। कसैले आगो फुकेर गएछ, हामी पनि ताप्न जाउँ भनी जान खोजे, तर एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। अरू छवटीले भने त्यहाँ गएर तापी आएर सातैवटी घर गए। ती आगो ताप्ने छवटीलाई भने गर्व रह्यो। तिनका पतिहरूले जब यो कुरो थाहा पाई गर्व रहेको कारण सोधे, ती छवटी ऋषि पत्नीहरूले कुनै जवाफ दिन सकेनन् र क्रोधित भएका ऋषिगणहरूबाट श्राप पाए। यसरी श्राप पाएका छवटी ऋषि पत्नीहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य उकेली आकाशमा गए, षट्वृत्तिका भइरहे।
आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। उता छवटीले उगेलेका त्यस वीर्यबाट षटमुखको उत्पत्ति भई गंगाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। कोही एक दिन श्री महादेवबाट गणेश र षटमुख कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू सुमेरु पर्वत भएका ठाउँमा जाऊ र त्यसको परिक्रमा गरेर आऊ। दुई भागमध्ये जो पहिले आइपुग्छ, दुई भाइ मध्ये जो पहिले आइपुग्छ त्यसलाई म उत्तम प्रकारको वरदान दिउँला। श्री महादेवको यस्तो आज्ञा सुन्ने बित्तिकै कुमारले हवस भनी आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेश भने अब कसो गरौँ, के गरौँ भनी मनमा पीर मानी अँधेरो मुख पारेर कुमार गएतिर हेर्न मात्र लागे। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका प्रिय वाहन मुसाले अघि सरेर बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्छु, के भयो? गणेशले यो सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षटमुख कुमार मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै भने, खै के गर्नु र, त वाहन भने त्यति सानो, म भने यति ठुलो भुँडी र लामो सुँडले युक्त भएको छु, अब के उपाय गर्नु? मालिकको कुरा सुनेर मुसा बोल्यो, हे गणेशजी, मसित एउटा बुद्धि पलायो, कसो हुन्छ सुनि बक्सिन्छ? श्री महादेव पार्वती र गंगा बसेका ठाउँमा गएर नम्रता साथ हात जोडी, हे पिता, हे माता, मेरा निम्ति सुमेरु पर्वत भनेका र सम्पूर्ण देवता भनेका हजुरहरू नै होई बक्सन्छ भनी तीनपल्ट परिक्रमा गरी दण्डवत प्रणाम गरी बक्सियोस्। सुमेरु भनेका नै माता पिता हुन्। यति गर्नाले त्यो विशेष वरदान हजुरलाई नै प्राप्त हुन्छ। मुसाले भनेका वचन सुनि गणेशजी अति खुसी हुँदै मुसालाई धन्यवाद दिँदै भन्न लाग्नुभयो, साह्रै राम्रो कुरा गरिस् हे मुसा, सानो भएर हुँदो रहेन रहेछ, तेरो बुद्धि धन्य छ। यति ज्ञान पाएका गणेशले मुसाले भने झैँ गरी तीनपल्ट महादेव, पार्वती र गंगाको परिक्रमा गरे। त्योदेखि श्री महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। माता पिता नै सुमेरु पर्वत समान हुन्। तिमीदेखि म अत्यन्त खुसी भएँ। अब उपरान्त स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले कुनै कार्यको आरम्भमा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्। म तिमीलाई यही वरदान दिन्छु। त्यति बेला सभामा पनि सुमेरु पर्वतको परिक्रमा गर्न गएका षडानन आई नपुगेकाले माता गंगाले श्री महादेवमा बिन्ती गर्नुभयो, हे ईश्वर, यता गणेशले वरदान पाइसके, मेरो पुत्र भने अझै किन आइपुगेन? गंगाका वचन सुनि महादेवबाट आज्ञा भयो, हे गंगे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र षटमुख कुमार आइपुग्ला। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्। जसका प्रभावले गरिकन सुमेरुको परिक्रमा गरी कुमारजी पनि टुप्लोका आइपुग्नुभयो। गंगाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले श्री महादेवको छेउ गई साष्टाङ्ग प्रणाम गरेर बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि हुने छैन भनी वरदान दिनुभयो। यति कुमारबाट सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, जति बेला श्री महादेवले सतीदेवीलाई सम्झी बौलाहा जस्तो भएर हिँड्नु भएथ्यो, त्यही अवसर छोपी तारकासुर दैत्यले देवताहरूलाई अमरावतीबाट हटाई इन्द्राणी सहित आफ्ना अधीनमा पारेको थियो। इन्द्रादि देवता पनि तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आई बसेका थिए। त्यो कथा मैले तपाईलाई 11औं अध्यायमा सुनाइसकेको छु। अब म तारकासुर दैत्यका बारेमा अरू जान्न चाहन्छु।
तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरे, फेरि उसलाई कसले कसरी मारिदियो, इन्द्रले आफ्नो स्वर्गको रजाईलाई फेरि कसरी पाए, यी सम्पूर्ण कुराको वृत्तान्त सुन्न पाऊँ। अगस्त्य मुनिका यस्ता प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप पुत्र तारकासुरले दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएका बखतमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखि आफूलाई पनि तपस्या गर्ने इच्छा भयो र पेची मुनिसँग सोधे, हे मुनिवर, तपाईले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा जाग्यो। मलाई पनि तपस्या गर्ने क्रम बताइदिनुहोस् प्रभु। तारकासुरको इच्छा बुझी पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भएछ। अब तैँले यो दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठुलो कष्ट सही तपस्या गर्यो। त्यस तरहको तपस्यादेखि ब्रह्माजी प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, मनमा जे इच्छा छ सो वर माग भन्ने आज्ञा भयो। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पितामह, हजुरको दर्शन पाएर म धन्य भएँ। वरदान माग भनी हजुरबाट आज्ञा भयो। सो म के भन्छु भने हजुरबाट सृष्टि भएका प्राणी मध्ये 5 वर्ष उमेर ननागेका कसैबाट पनि मेरो मृत्यु नहोस्, अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण इन्द्रादि देवतालाई परास्त गर्न सकौँ। तारकासुरले मागेको यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो र आफ्नो ब्रह्मास्त्र पनि दिनुभई अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिई स्वर्गको अमरावतीमा पुगी इन्द्रादि देवतालाई युद्धका निम्ति ललकार्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सर्दा भए। युद्धको मैदानमा घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्य सहित गई बिन्ती गरे, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठुलो संख्यामा नाश गरिदिए, तपाईले उद्धार गरिदिनु पर्यो। यो कुरा सुनि गुरु शुक्राचार्यले युद्धका मैदानमा आई सञ्जीवनी विद्या पढी पानी छर्किदिनुभयो। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अग्रसर भए। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाइएको देखि क्रुद्ध भएका देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेनाहरू वीरगतिलाई प्राप्त भए। दैत्यहरूपट्टि चाहिँ मर्न साथ गुरु शुक्राचार्यले बिउजाइदिने र देवतापट्टि चाहिँ मरेको मरै हुने हुँदा सकल देवतासहित देवराज इन्द्र त्यहाँबाट भाग्न लागे। त्यसै बखतमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो संग्राममा तपाईँको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणी मध्ये 5 वर्ष उमेर नागेका कसैबाट पनि उसको मृत्यु नहुने र जसले उसको शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिका कथन अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन्, किनभने त्यस बेला श्री महादेव सतीदेवीका वियोगले बौलाहा जस्ता भएर हिँड्नु भएको थियो।
कालान्तरमा हिमालयकी पुत्रीका रूपमा सतीदेवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो, जुन पुण्य कथा मबाट तिमीले सुनिसकेका छौ। शिव पार्वतीबाट गणेश र कुमारको जन्म होउन्जेल धेरै समय इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य, पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै कालपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई डाकी भने, हे देवता हो, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको छ। हामीलाई यसरी दुःख दिएको धेरै काल भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्दछ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेव गणेश र कुमार दुई पुत्र जन्मिएका छन्। ती दुईबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। अब गएर श्री महादेवसित बिन्ती गरौँ। यति भनी 33 कोटी देवताका साथ भई श्री महादेवमा बिन्ती चढाउन कैलाश पुगेका इन्द्रले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस् प्रभु। यस्तो बिन्ती सुनिसकेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारले भने मारिदिनेछन्। देवता, यक्ष, गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी युद्धभूमिमा जाऊ, म पनि आउनेछु। श्री शिवको आज्ञा सुनि सो आज्ञालाई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग प्रणाम गरी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथ गण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक धनु लिई प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताले बिर्सिएका हुँदा गणेशजीले आफ्नो वाहनसहित भन्नुभयो, हे मुसा, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताले अपमानित बनाए। आफ्ना मालिकका यस्ता कुरा सुनि मुसाले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्, अवश्य पनि हजुरलाई भन्न बिर्सेका हुन्, म गएर सम्झाइ आउनेछु भनी तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो र फर्किआयो। इन्द्रादि देवताहरूले पनि अब पिनाक धनुको ताँदो काटिएको देखे। तब बडो खेद मान्दै भन्न लागे, अहो, यो केबाट कस्तो विघ्न भयो, हाम्रो साइत बिग्रियो, अब कुन उपाय गर्ने हो? यो सुनि श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, यो विघ्न होइन। तिमीहरूले श्री गणेशजीलाई जाउँ भन्न बिर्सिएछौ कि कसो? उनलाई साथमा नलिई काम सफल हुँदैन, यसर्थ गणेशलाई पनि लैजानुपर्छ। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाई तारकासुर दैत्यसित युद्ध गर्नका निमित्त अमरावतीपुरीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडेर एक योजनपछि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुर दैत्यलाई त्यसै गरी 4 योजनपछि हटाइदिनुभयो। त्यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खैँची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुन र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको घाँटी चुडाइदियो। त्योदेखि हतार हतार श्री महादेव पुगी त्यो दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनुभयो। तारकासुरको यो अवस्था देखेर दैत्य सेनाहरू दसतिर भागेर आफ्ना आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गर्दै धन्य धन्य कुमार भन्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। तहाँ पुगेपछि इन्द्रादि देवताले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको नाश गरी आइपुग्यौं। आज्ञा पाएमा अब हामी अमरावतीपुरीमा जाने थियौं। यो बिन्ती सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अब कहिल्यै कसैले जित्न सक्ने छैन र अङ्कटक रहनेछ। यो सुनि अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी अमरावतीमा गएर आनन्दले राज गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथयाम गणेश षट्मुख चरित्र वर्णनम नाम पञ्चदशोऽध्याय। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।